नवलपरासीको बर्दघाट सुस्ता पूर्वको कावलसोती नगरपालिका 2 स्थित शिव नमुना माध्यमिक विद्यालयमा कक्षा 5मा अध्ययनरत नवीन न्यौपाने हिजो आज विद्यालयमा पढ्नुका साथै करेसाबारीको काम पनि सिक्ने गर्छन्। विद्यालयमा पढाइ सँगसँगै तरकारी खेती सम्बन्धी प्रयोगात्मक अभ्यास हुन थालेपछि प्रसन्न तरकारी खेती सम्बन्धी काम गर्ने अभ्यस्त हुन थालेका हुन्। सधैँ किताब मात्र पढिरहँदा ध्यान केन्द्रित हुँदैन थियो। अहिले फरक सिप सिक्न पाउँदा सिप र पढाइ दुवै प्रभावकारी भइरहेको छ, नवीनले भने। विद्यालयमा गत वर्षदेखि सञ्चालन गरिएको कार्यक्रम अन्तर्गत खेती सुरु भएपछि नवीन जस्तै विद्यालयको कक्षा 5देखि 7सम्म अध्ययनरत विद्यार्थी सहभागी भई सिप सिकिरहेका छन्। कक्षा 5मा अध्ययनरत समीक्षा पाठकले विद्यालयको करेसाबारीमा काम गर्न पाउँदा खुसी लागेको बताए। यसअघि विद्यालयमा पढाइ मात्र हुने गरेको थियो, अहिले तरकारी खेती पनि सुरु भएको छ। पढाइसँगै सिप सिक्न पाउँदा हामी उत्साहित छौँ। यो प्रभावकारी कार्यक्रम हो, उनले भनिन्। सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोडेर सुरु गरिएको पढ्दै कमाउँदै कार्यक्रम विद्यार्थी बीच प्रभावकारी बन्दै गएको विद्यालयका प्रधानाध्यापक अर्जुन प्रसाद पौडेलले बताउनु भएको छ। कावासोती नगरपालिकाले करेसाबारी कार्यक्रम अन्तर्गत रु 25,000 बजेट विनियोजन गरेपछि विद्यालयको 4 कट्टा जग्गामा उक्त कार्यक्रम सुरु गरेका हौं, उनले भने। विद्यालयमा यो कार्यक्रम सुरु भएपछि विद्यार्थीको सिकाइमा थप प्रभाव देखिएको पाएका छौं। विद्यार्थीले विद्यालय परिसरमा रहेको करेसाबारीमा मौसम अनुसारका तरकारी लगाउने गरेका छन्। उत्पादित तरकारी विद्यालय हाताभित्रबाटै बिक्री गर्ने वातावरण मिलाइएको प्र पौडेलले जानकारी दिनुभएको छ। विद्यार्थी अहिले पढेका कुरा अभ्यास गर्ने र व्यावसायिक रूपमा खेती सम्बन्धी प्राविधिक ज्ञान आर्जन गरिरहेका छन्, उनले भने। विद्यार्थीलाई सुरुमा यस कार्यक्रममा सहभागी गराउन मुस्किल भए पनि बिस्तारै चासो दिन थालेका विद्यालयकी पढ्दै कमाउँदै कार्यक्रम संयोजक अनिता थनेतले बताउनु भएको छ। विद्यार्थीको अथाह मेहनतले आज राम्रो नतिजा प्राप्त भएको छ, उनले भने। बालबालिकालाई सानै उमेरदेखि मेहनत र सिपको महत्व देखाउँदै अर्थ उपार्जनको क्षेत्रमा जागरुक बनाउन यस्तो कार्यक्रम फलदायी हुने देखिएको छ। विद्यार्थीले कक्षामा गर्नुपर्ने परियोजना कार्यसँगै तरकारी खेतीलाई जोडिएको विद्यालयको इन्चार्ज हिरा महतोले बताउनुभयो। यो सिजनमा तिल र भिन्डी उत्पादन गरिएको छ। विद्यार्थीले रु 3,500को तरकारी बिक्री गरिसकेका छन् भने तिल बिक्री गर्न बाँकी छ, उनले भने। नगरपालिकाले गत आर्थिक वर्षदेखि 20वटा सामुदायिक विद्यालयमा उक्त कार्यक्रम सञ्चालन गरेको शिक्षा शाखा अधिकृत राजन पाण्डेले जानकारी दिनुभयो। उनका अनुसार विद्यालयको करेसाबारीमा विद्यार्थीद्वारा उत्पादित तरकारीलाई विद्यालयको दिवा खाजामा प्रयोग गर्ने गरिएको छ। दिवा खाजालाई अर्गानिक तरिकाले अगाडि बढाउने, विद्यालयको परिसरलाई हराभरा बनाउने र विद्यालयमा खेर गएको स्रोत साधनलाई प्रयोग गर्ने मुख्य उद्देश्य सहित यो कार्यक्रम सञ्चालन गरी सामुदायिक विद्यालयमा लागू गरिएको हो, पाण्डेले भने। कार्यक्रम प्रभावकारी बन्दै जानुका साथै विद्यार्थीमा प्राविधिक ज्ञान वृद्धि हुने भएकाले अन्य पालिकाले पनि यसलाई अनुसरण गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ।